अर्थ मन्त्रालयले बजेटको मध्यावधि समीक्षा गर्दै 6 महिनाको खर्चका आधारमा बजेटलाई घटाएको छ। बजेट खर्च गर्न नसकेपछि अर्थमन्त्री युवराज खतिवड़ाले दोस्रो पटक बजेटको अर्धवार्षिक समीक्षा गर्दै बुधबार आकार घटाएर 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख रुपैयाँमा झारेका छन्। गत जेठमा संसदमा प्रस्तुत गरेको बजेटको कुल आकार 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको थियो। त्यस्तै अर्धवार्षिक समीक्षामा चालु खर्चतर्फ 9 खर्ब 4 अर्ब 46 करोड 8 लाख रुपैयाँ अर्थात् विनियोजित बजेटको 94.5% खर्च हुने अनुमान गरिएको छ भने पुँजीगततर्फ 3 खर्ब 26 अर्ब 81 करोड 27 लाख रुपैयाँ अर्थात् 80.1% खर्च हुने अनुमान गरिएको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 54 अर्ब 69 करोड 1 लाख अर्थात् 92.2% खर्च हुने अनुमान गरिएको छ। सरकारको स्रोत व्यवस्थापनतर्फ राजस्व र आन्तरिक ऋणबाट कुल 11 खर्ब 32 अर्ब 50 करोड रुपैयाँ, वैदेशिक अनुदानतर्फ 43 अर्ब 55 करोड 46 लाख र वैदेशिक ऋणतर्फ 2 खर्ब 9 अर्ब 90 करोड 90 लाख रुपैयाँ परिचालित हुने संशोधित अनुमान छ, जुन बजेटमा राखिएको लक्ष्यको 95.5% मात्र हुन आउँछ।
विगतमा भन्दा धेरै राम्रो गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा हो र अघिल्लो वर्षमा करिब 85% भन्दा कम बजेट अनुमानको तुलनामा खर्च भएको छ र त्योभन्दा अगाडिका वर्षहरूमा एक दशकमा चाहिँ कुनै पनि वर्ष 88% भन्दा बढी बजेट खर्च भएको छैन। यसमा हामीले अझै उल्लेख्य सुधार गर्नुपर्ने काम बाँकी छ। तर पनि मलाई लाग्छ अहिले पछिल्लो महिनाहरूमा भएका खर्चहरूको प्रवृत्ति हेर्दाखेरि हामी 90% सम्म खर्च गर्न सक्छौँ भन्ने हाम्रो संशोधित अनुमान छ।
मन्त्रालयका अनुसार 6 महिनामा विनियोजित बजेटको 27.6% अर्थात् 4 खर्ब 22 अर्ब 55 करोड 6 लाख रुपैयाँ बजेट खर्च भएको छ। तर सरकारले नेपाल र अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता सङ्घीय संसदबाट अनुमोदनमा भएको ढिलाइले बजेट खर्चमा असर गरेको जनाएको छ। मन्त्रालयले विनियोजित बजेट 10 अर्ब मात्र खर्च हुन नसकेको जनाएको हो। गत आर्थिक वर्षको सोही अवधिमा भन्दा 6%ले खर्च बढेर 4 खर्ब 82 अर्ब पुगेको छ।
खर्च नहुने बजेट चाहिँ अहिलेको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनले तोकेको समय सीमाभित्र समर्पण गर्न लगाउनु छ। पहिले अगाडि चाहिँ अर्थ मन्त्रालयले निर्देशन जारी गर्थ्यो, नटेर्ने पनि स्थिति रहन्थ्यो। अब कानुनी व्यवस्था भएकोले यसमा if but छँदै छैन। त्यो कानुन अनुसार खर्च गर्ने, बाँडफाँड गर्ने, ठेक्का लगाउने काम सम्पन्न भएन भने स्वतः बजेट सरेन्डर गर्नुपर्ने स्थिति हुन्छ।
6 महिनामा कुल व्यापार घाटा 6.1%ले घटेर 6 खर्ब 37 अर्ब 41 करोड रुपैयाँ कायम भएको छ। यो अवधिमा कुल वस्तु निर्यात 26.1%ले वृद्धि भई 57 अर्ब 28 करोड रुपैयाँ पुगेको छ भने कुल वस्तु आयात 4%ले घटेर 6 खर्ब 94 अर्ब 69 करोड रुपैयाँ पुगेको छ।